Neurology, pulmonology, gastrology, gynaecology र पेडियाट्रिक। साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj heart and super speciality polyclinic, Aakriti tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj heart and super speciality polyclinic.
Radio Sanvi 96.4.
तपाई सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 FM र म सद्दाम हुसेन कार्यक्रम लिएर उपस्थित भइसकेको छु। कार्यक्रमको नाम हो डाक्टर क्लिनिक र विश्वव्यापी हामीलाई वेबसाइटबाट सुन्न सक्नुहुन्छ www.radiosanvinews.com र साथै फेसबुक पेजबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ रेडियो सान्वीको पेजबाट। र हाम्रो कार्यक्रमको टाइमिङ भनेपछि 8:30देखि 9 बजेसम्म र हामी अलरेडी क्षमा चाहन्छौँ, अलिकता ढिलो भइसकेको छौँ केही प्राविधिक कारणले र आज हामीलाई प्राविधिक सपोर्ट गर्दै हुनुहुन्छ अनुप यादवजीले। सो आज डाक्टर क्लिनिकका केही विशेष जुन हामी यो कार्यक्रम लिएर आएको छौँ, यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि हामी यस कार्यक्रममा विभिन्न डाक्टर डिफ्रेन्ट फ्याकल्टीका डक्टरहरू, डिफ्रेन्ट डिपार्टमेन्टका डक्टरहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरूको बारेमा, रोगहरूको बारेमा र कसरी सेवा लिन सकिन्छ त्यो कुराको बारेमा हामी जानकारी लिनेछौँ। र त्यसै गरी आज यसै क्रममा हामीसँग उपस्थित हुनुभएको छ वीरगन्जका चर्चित डाक्टर महेश्वर कुर्मीज्यूलाई हामी निम्ति आएका छौँ तपाईँहरूमाझ र आज उहाँसँग हामी कुराकानी गर्ने क्रमलाई जोड्नेछौँ। डाक्टर साहब नमस्ते।
नमस्ते सलामी।
डाक्टर साहब सन्चै हुनुहुन्छ?
अन्त चाहिँ सरी ढिलो भयो, हामी त्यता हस्पिटलहरूमा पनि काम परेर प्राविधिक तपाईँको समस्या आएर सन्चै थियो।
त्यो हामी बुझ्न सक्छौँ किनभने अहिलेको कोरोना कालमा होइन तपाईँहरू जति बिजी मलाई लाग्दैन कोही पनि हुनुहुन्छ र यो एउटा राम्रो साइन पनि हो कि तपाईँहरूले त्यस्तो सेवा पुर्याउनु भइरहेको छ।
धन्यवाद।
डाक्टर साहब, आज जुन हामी यो डाक्टर क्लिनिक भन्ने जुन कार्यक्रममा छौँ नि डाक्टर साहब, यो क्लिनिकमा खास गरी हामी डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू जसरी रोगहरू भयो, कसरी हामी काम गर्ने, कसरी जागरुकता फैलाउने समाजमा होइन, त्यो सब कुराकानी, त्यो कुराकानी गर्ने क्रमलाई हामी जोड्छौँ यसमा। र तपाईँसँग स्पेसली हामीलाई यो टाइम दिनुभएकोमा एकदमै धन्यवाद छ तपाईँलाई।
Thank you.
Doctor साहब, सबैभन्दा पहिला कुरा जसरी कि यो कोरोना कालको जुन महामारी चलिरहेको छ नि अवस्था, यसमा तपाईँले आफ्नो पेसेन्ट जुन तपाईँको जुन तपाईँसँग चेकअप गराउने जुन जति पनि पेसेन्टहरू हुनुहुन्छ यो लकडाउनभरिको अवधिमा होइन, तपाईँहरूमा कसरी पुग्नु भइरहेको छ?
हजुर, अब जुन हाम्रो बिरामी छन्, जुन पुरानो छन्, त्यो त अब हाम्रो जुन क्लिनिक छ Birgunj heart and super speciality clinic, त्यहाँ आएर नि उहाँहरू देखाउनुहुन्छ।
हजुर,
र अहिले जस्तो कि तपाईँको धेरै जसो बिरामी जुन आइराख्नु भएको छ सबै क्लिनिकमा, हाम्रो क्लिनिकमा चाहिँ त्यही ज्वरो, रुगा, खोकी र दम फुलेर धेरै जसो बिरामी अहिले क्लिनिकमा चाहिँ आइरहेछन्।
यस्तो बेलामा पनि जुन जति ट्रान्सपोर्टेसनहरू चलिरहेको अवस्था यहाँ हामी देखिरहेको छौँ कि छैन चलिरहेको अवस्था र चारैतिर पेसेन्ट जहाँ हुनुहुन्छ त्यहीँबाट सेवा लिन बढी रुचाउनु भइरहेको छ र यो एउटा कहीँ न कहीँ मनमा शङ्का पनि छ पेसेन्टहरूको कि यदि हामी लाइनमा जान्छौँ, भिडमा जान्छौँ र चेकअपको लागि हस्पिटलमा जान्छौँ भने त्यहाँ इन्फेक्टेड हुन सक्छौँ हामी। यस्तो मानसिकतालाई तपाईँ कसरी लिनुहुन्छ?
हजुरले सही भन्नुभयो सोनामजी। कस्तो छ भने अब हेर्नु, कुनै बिरामी जो चाहिँ अब राम्ररी हाम्रो यो आइटीको नलेज भएको, मोबाइलको नलेज भएको, जुनलाई चाहिँ कस्तो छ भने अब पुरानो दीर्घकालीन रोगले ग्रसित हुनुहुन्छ त उहाँहरूले चाहिँ फोनबाटै उहाँको समस्यामा सुधार छ, अब के गर्दा हुन्छ, या मलाई सुधार छैन के गरौँ, किनकि अहिले वीरगन्ज आउन गाह्रो छ, कुनै ट्रान्सपोर्टेसन चलेको छैन र वीरगन्ज आउँदाखेरि या घरबाट निस्किँदाखेरि आफूलाई कोरोना होला कि भन्ने एउटा डर त्यो छँदैछ।
हजुर
त्यही भएर चाहिँ धेरै जसो मान्छेले अब हाम्रो वाट्सएपबाट या फोनबाट नै परामर्श लिनुहुन्छ। तर अब कस्तो छ भने जुन बिरामीलाई अब भनौँ न ज्वरो आयो, खोकी आयो र दम फुल्यो, अब दम फुल्न थालेपछि ज्यानको खतरा हुन्छ।
हजुर हजुर
त्यस्तो बिरामीहरू चाहिँ जसरी पनि जो गरेर मोटरसाइकलले होस्, एम्बुलेन्सले होस्, उहाँहरू चाहिँ क्लिनिक या हस्पिटलमा चाहिँ आएर हामीलाई सम्पर्क चाहिँ गरिराख्नु भएको छ।
अनि डाक्टर साहब, जसरी यो सम्पर्क हुनु भइरहेको छ यो पनि राम्रै कुरा हो, किनभने विगतमा जुन पेसेन्टहरूले जुन डक्टरलाई रोजेर चेकअप गराउँदै हुनुहुन्छ उहाँप्रति एउटा विश्वास जुन हुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। फोन कल्समा कतिको पेसेन्टलाई हेर्न इफेक्टिभ छ?
अब यसो छ, अब फोन कल्समा हेर्ने भनेको एउटा त सबभन्दा कुरा के छ भने बिरामी एकदमै सिरियस छैनन् भने आजको दिनमा फोनबाट या टेलिमेडिसिन होस् या वाट्सएपबाट चाहिँ हामीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ बिरामीलाई यो कोरोना नलागोस्, यो सर्ने रोग नलागोस्बाट बच्छन्।
हजुर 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 हजुर।
प्लस तपाईँले उहाँहरूलाई चाहिँ जे परामर्श हामीले हेरेर एउटा क्लिनिकमा दिन्छौँ त्यो परामर्श उहाँहरूलाई हामीले फोनबाट नै गरिरहेको छौँ मैले।
ओके, सो डाक्टर साहब, यो त कुरा भयो जसरी कि पेसेन्टहरू हामी कसरी क्लिनिकसम्म पुर्याउने काम होइन। सो अबको क्वेसन यो छ डाक्टर साहब कि जसरी कि पहिलाको जसरी यो अहिले जुन कोरोना काल चलिरहेको छ नि दोस्रो लहर, सो यो लहरमा जुन यो सेकेन्ड वेभ हामी जुन भनिरहेको छौँ, हामीनिर यो इन्डियामा भयो नेपालमा भयो, सेकेन्ड वेभ जुन चलिरहेको छ यो पहिलाको भन्दा बढी मृत्यु दर हो कि सेम मृत्यु दर हो, हामीलाई बढी लागिरहेको छ?
हजुर हजुर, डेफिनेटली सदामजी यो मृत्यु दर चाहिँ पहिलाको भन्दा बढी नै छ। किनभने यसपालिको जुन यो भाइरस छ, कोरोना भाइरस जुन तपाईँको दोस्रो लहरको, यो चाहिँ धेरै नै इन्फेक्टिभिटी गरिरहेछ र प्लस उसले छिटै नै फोक्सोलाई चाहिँ एकदमै एफेक्ट गरिरहेछ।
हजुर
यसमा चाहिँ म के जोड्न चाहन्छु भने धेरै जसो मान्छेहरूलाई ज्वरो रुगाखोकी आफूलाई साधारण ठानेर उहाँहरूले घरमै औषधि गरेर या लोकल्ली देखाएर बसिराख्नु भएको छ, तर त्यो कोरोना हो भनेर उहाँहरूलाई थाहा नपाएर चाहिँ पछि गएर सास फेर्न गाह्रो भएर हस्पिटल पुगिराख्नु भएको छ।
हजुर, भन्नाले लास्ट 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 स्टेजमा उहाँहरू हस्पिटल पुग्नु भइरहेको छ।
हस्पिटल पुग्दा म्याक्सिमम अब इक्जाम्पल तपाईँले के भन्नु भने आजको दिनमा वीरगन्जमा नभए पनि कोरोनाबाट सिरियस भएर ठाउँ पनि नपाएर भेन्टिलेटर पनि नपाएर नभए नि 300 देखि 400 मान्छे हाराहारीमा भतारिरहेछन्, कहीँ ठाउँ नपाएर जहाँ छ त्यहीँ छ। धेरै जसो मान्छेको अब अक्सिजन सेचुरेसन मेन्टेन छैन, इभन तपाईँको हाई फ्लो अक्सिजन दिँदाखेरि पनि, तर भेन्टिलेटरको सुविधा छैन, सिप्यापको सुविधा छैन र बेड छैन।
हजुर
अहिले हेर्नुहुन्छ भने वीरगन्जको जति हस्पिटल छन् मलाई लाग्छ सबै हस्पिटल प्याक छ। अब हामी पनि एउटा नयाँ स्पर्श मल्टी स्पेसलिटी हस्पिटल भर्खरै 4-5 दिन अगाडि यो कोरोनाले गर्दा नै सञ्चालनमा लिएर आयौँ होइन।
हजुर,
हामी त्यहाँ अहिले कोरोना बिरामी नै हेरिरहेछौँ। अहिले हामी कहाँ लगभग लगभग तपाईँको 30 जना कोभिड पोजिटिभ सिभियर फर्मको बिरामीहरू हुनुहुन्छ।
30 जना सिभियर सिभियर क्याटेगोरीमा आउने।
अब के 30 जना अब सिभियर क्याटेगोरीको।
हजुर हजुर
अब यसमा कसरी भयो भनेपछि त्यही जुन भन्यौँ नि हामीले, रुगाखोकी भयो भनेर औषधि खाएर बसियो, ध्यान दिएन, आफूलाई राम्ररी उपचार गराइएन, डक्टरलाई भेटिएन, परामर्श लिएन र त्यसलाई राम्ररी चेकजाँच गराइएन।
हजुर।
त्यसले गर्दा के भयो भने एकैचोटि आउँदाखेरि उहाँहरू चाहिँ अब एकदमै सिरियस अवस्थामा नि अब भेन्टिलेटर चाहिने गरी बिरामीहरू चाहिँ अहिले हस्पिटलमा चाहिँ आइराखेको छ।
डाक्टर साहब, अहिले पनि यो हामी हेरिरहेको छौँ कि गाउँघरमा भयो होइन, हाम्रो समाजमा यस्तो भयो कि तपाईँले यदि ज्वरो लागेछ भने आफैले गए जाने, प्यारासिटामल खाने, एन्टिबायोटिक लिने, आफैले होइन केही पनि होइन, नर्मल रुगाखोकी हो भन्ने स्टार्टिङमा आफूसँग नै त्यसलाई उपचार गर्ने क्रम जुन छ हाम्रो समाजमा प्रायः जसो यो देखिएको छ। अहिलेको सन्दर्भमा तपाईँ हाम्रो समुदायलाई के भन्न चाहनुहुन्छ, एउटा सानो म्यासेज तपाईँको यो सन्दर्भमा?
अब के छ भने कुनै मान्छेलाई ज्वरो आयो होइन, अब यसमा पनि हामीले छुट्याउनु पर्ने हुन्छ यो कोरोना हो होइन या साधारण यो भाइरल ज्वरो हो होइन, त्यसमा अब कसैको लक्षण उस्तै उस्तै हुन्छ।
हजुर
र म के भन्न चाहन्छु भने अब धेरै जसो मान्छे हाम्रो चाहिँ फार्मेसीबाट त्यो औषधि लिएर खाने बानी छ हाम्रोतिर होइन, ठिकै छ।
हजुर।
तर के छ त्यो औषधि प्यारासिटामोल खाएर 2 दिनसम्म पनि ज्वरो डाउन भइरहेको छैन, ज्वरो हाई नै भइरहेछ भने त्यस्तो सन्दर्भमा आजको दिनमा हामीले एटलिस्ट चिकित्सकलाई परामर्श लिएर कमसेकम यो कोभिड हो होइन भन्ने चाहिँ छुट्याउनु चाहिँ पर्दछ।
खासमा डाक्टर साहब यो छुट्याउनु भनेको होइन त्यही लक्षण हो जुन हाम्रो रुगाखोकी आउँछ होइन, कोभिडको र तपाईँको भाइरल ज्वरोको यो दुईटा लक्षण एकदम सेम सेम नै छ, खास फरक छैन?
एकदम सेम सेम छ। साधारण रुगाखोकीमा तपाईँको सास फुल्ने समस्या देखिँदैन होइन, तर कोभिडमा चाहिँ पछि गएर तपाईँको यो एक हप्ता 5 दिन कटिसकेपछि सास फेर्न गाह्रो हुने होइन, निमोनिया भएर धेरै बिरामीहरू चाहिँ आइरहेको छ।
देखिँदैन। हजुर। डाक्टर साहब, यो एउटा अझ क्वेसन सोध्न के मन लाग्यो भने कि जसरी कि यो निमोनियाको कुरा आयो नि डाक्टर साहब, यो निमोनिया कोभिडको र तपाईँको नर्मल निमोनियामा केही खास फरक?
हजुर, के छ भने पहिला हामीले जुन एउटा एक्सपिरियन्सको हिसाबले हेर्दाखेरि पहिला ब्याक्टेरियल निमोनियाहरू हामीतिर बढी भाइरल निमोनियाहरू चाहिँ कम हुन्थ्यो होइन।
हजुर।
अब कस्तो छ भने भाइरल निमोनियाहरू चाहिँ ब्याक्टेरियल निमोनिया भन्दा चाहिँ धेरै नै सिभियर फर्मले तपाईँलाई एफेक्ट गर्दो रहेछ होइन। त्यसले चाहिँ छिटै नै हाम्रो फोक्सोलाई एकदमै नराम्रो तालले सङ्क्रमण गरेर मान्छेको ज्यान लिने गरी नै समस्या अहिले क्रिएट गर्दा।
डेथको मुखैमा पुर्याउने गरी समस्या उत्पन्न गर्ने गरिरहेको छ यो कोभिडले अहिले।
हजुर हजुर।
सो डाक्टर साहब, यो जसरी कि अब हामी हेरिरहेको छौँ भारतमा, इन्डियामा, जसरी कि अहिले त हाम्रो अहिले भयावह स्थिति वीरगन्जमा, नेपालमा हामी देखिरहेको छौँ, तर भारतमा के छ भने अब जुन एउटा फिगर हुन्छ नि, एउटा लाइन, अब त्यो कर्भ डाउनतिर गइरहेको अवस्था देखिएको छ, तर हामी चाहिँ अहिले एकदमै हाइएस्ट पिकमा छौँ। हाम्रो कहिले डाउनतिर जान्छ?
अब भारतमा हामी कहाँ भन्दा 1-1.5 महिना अगाडिदेखि नै तपाईँको कोरोनाको दोस्रो लहर सुरु भएको थियो होइन।
हजुर।
हामी कहाँ भर्खर यो एक महिनादेखि अलिकता यो लहर सुरु भएको छ होइन। त्यो अब हेर्दाखेरि कमसेकम तपाईँको यो जुनको एन्डसम्म यसको पिक चाहिँ आउँछ।
मतलब जुनको पिकसम्म, जुनको एन्डसम्म हामीलाई घरमा सतर्क भएर बस्नुपर्ने अवस्था देखिएको छ।
हजुर हजुर हजुर।
तब त्यति बेला मात्र हामी अलि कर्भ तल गयो भने हामी सुरक्षित हुन्छौँ र यो भाइरसको अलिकता तपाईँको जुन पावर छ, क्षमता छ, कम भएर जान्छ। सही कुरा हो?
हो, कम। हजुर हजुर सर।
ओके ओके। सो डाक्टर साहब, कुरा अब यो हाम्रो भाइरसको भयो, जसरी कि सिम्टम्सहरू जसरी तपाईँले बताउनु भयो, त्यो यदि सिम्टम्स छ भने समुदायमा हामी हात जोडेर भन्छौँ, तपाईँ प्लिज तपाईँको जुन घरेलु डक्टर हुनुहुन्छ या तपाईँको छेउछाउमा डक्टर हुनुहुन्छ भने उहाँसँग कन्सल्ट गर्नु, छेउको हस्पिटलमा कन्सल्ट गर्नु र गएर कुरा गर्नुहोस्। यदि त्यस्तो शङ्का छ भने नारायणी अस्पतालमा एकदमै छिटो टेस्ट गरेर रिजल्ट पनि अहिले दिने कुरा यहाँ हामीले सुनिरहेको छौँ होइन डाक्टर साहब, र तपाईँ गएर त्यहाँ चेकअप पनि गराउन सक्नुहुन्छ। सो अगाडि जति चाँडै हामीले फाइन्ड आउट गर्छौँ यो कोरोना हो भनेर, त्यति हामीलाई सहज हुन्छ डाक्टर साहब?
कस्तो छ भने एक त कोरोना हो भने त कस्तो छ भने त्यो पोजिटिभ नेगेटिभ आए पनि अहिले जुन हाम्रो वीरगन्जको अवस्था छ पुरै तपाईँको कम्युनिटी लेभलमै नै फैलिसकेको अवस्था भएको हुनाले अहिले जुन पनि निमोनिया आजको दिनमा हामी हेर्छौँ, जबसम्म त्यो कोभिड हो होइन छुटिन्न त्यसलाई हामीले कोभिड मानेर नै हिँड्नुपर्छ। अर्को एउटा कुरा के म जोड्न चाहन्छु सदामजी यहाँ भने जस्तो कि अब वीरगन्जमा लगभग लगभग तपाईँको मोर देन 70% एफेक्टेड छ यो कोरोनाले गर्दा। कसैलाई सिभियर फर्ममा छ, कसैलाई माइल्ड फर्ममा छ। अब जो मान्छेले अब माइल्ड फर्ममा छ त्यो राम्रो हुँदै गए, सिभियर फर्मवालाहरूलाई अलिकता गाह्रो भइरहेछ। अब सिभियर कसरी भइरहेछन् भने एउटा ट्रेन्ड के देखिरहेछौँ हामी वीरगन्जमा भने कुनै मान्छेलाई निमोनिया भयो, ज्वरो आयो, कोभिड पोजिटिभ भयो, उसको अक्सिजन सेचुरेसन 90, 91, 80, 88 हुँदाखेरि धेरैजसो मान्छे चाहिँ घरमै सिलिन्डर राखेर उपचार गर्दैछन्, घरमै सिलिन्डर राखेर उपचार गर्दैछन्। र मैले के भन्न चाहन्छु भने त्यो जुन मान्छेले हामी उहाँलाई भन्छौँ कि घरमै यो सिलिन्डर लिएर बस्नु, एटलिस्ट हामीले उहाँहरूलाई के सिकाइदिनुपर्छ भने कति सेचुरेसन भयो भने कति लिटरमा हामी दिनु पर्यो।
हजुर।
अब धेरै जसो मान्छे घरमा बस्यो, सेचुरेसन लो छ, ऊ चाहिँ 1 लिटरमै लिइरहेछ, ऊ चाहिँ 2 लिटरमै लिइरहेछ।
हजुर हजुर।
तर त्यसले गर्दा के भयो भने जति हाम्रो रिक्वायर्ड छ त्यो रिक्वायर्ड चाहिँ अक्सिजन पुगेन र पछि बिस्तारै बिस्तारै त्यो तपाईँको सिभियर फर्ममा कन्भर्ट भयो।
सिभियर फर्ममा कन्भर्ट हुन्छ।
अनि त्यतिखेर चाहिँ हस्पिटल आउँदाखेरि कस्तो छ भने हामी डक्टरले नै केही गर्न सक्ने छैनौँ। यो रोगमा सबभन्दा मेन समस्या के छ भने, यो रोगमा सबभन्दा मेन समस्या के छ भने तपाईँको यो फाइब्रोसिस भन्ने एउटा टर्म हुन्छ होइन। यो 5 दिन 7 दिन गएर लगलाई फाइब्रोस गर्ने रहेछ। फाइब्रोस भनेको अब हाम्रो फोक्सो त एउटा बलुन जस्तो अब्जेक्ट हो होइन।
बलुन जस्तो, हजुर
फाइब्रोस भएपछि यो ढुङ्गा जस्तो भइहाल्छ।
एकदम
अब ढुङ्गा जस्तो भएपछि हामीले जुन सास लिन्छौँ, हावा अक्सिजन लिन्छौँ, छोड्छौँ, त्यसमा पनि यसले चाहिँ एफेक्ट गरेको हुनाले धेरै जसो मान्छेको आजको दिन मृत्यु हुने कारण चाहिँ त्यो
त्यही रहेको छ। सो डाक्टर साहब, जसरी कि तपाईँले भन्नुभयो नि सेचुरेट गर्ने जुन एउटा तरिका हुन्छ होइन, जसरी कि अक्सिजन लेभल एकदमै डाउन छ भने अहिले पनि त्यत्तिकै लेभलमा हामी अक्सिजन दिइरहेको छौँ, त्यसको बारेमा केही विस्तृत रूपमा बताइदिनुहोस् न।
जस्तो कि हाम्रो गाइडलाइनले के भन्छ भने हाम्रो अक्सिजन सेचुरेसन 98-99 हुनुपर्छ भन्ने छैन कि। यो एउटा कस्तो छ भने एउटा भ्रम चाहिँ धेरै जसो मान्छेमा छ कि हामीले अक्सिजन जसरी पनि 98-99 पुऱ्याउनुपर्छ, तर त्यो होइन कि। यसमा चाहिँ हामीले हाम्रो अक्सिजन लेभल तपाईँको 94-95सम्म पनि अक्सिजनमा मेन्टेन छ भने त्यसलाई हामीले राम्रो भन्नुपर्दछ होइन।
हजुर।
अब घरमा बस्दाखेरि भनौँ न कसैको 88 थियो, 1 लिटरमा मेन्टेन भएर 95 भयो, उसले एक नै लिँदा भयो।
यदि उसको एकले भएन भने त्यसलाई 2 गर्नु पर्यो, 2ले भएन भने 3 लिटरमा पनि गर्नु पर्यो।
3 गर्नु पर्यो,
तर यहाँ चाहिँ मैले धेरै जसो मान्छेमा के देखेँ भने एउटा नम्बर फिक्स गर्यो अनि त्यसमा नै बस्यो, त्यो बढ्यो बढेन, उसले त्यसलाई त्यति केयर गरेन।
त्यही दिनु भइरहेछ, त्यही 1 लिटरमै दिएको दिए हुनुहुन्छ।
त्यसले
हजुर,
गर्दा चाहिँ यो रोग झन् तपाईँको एग्रेसिभ फर्ममा गयो।
जटिल भएर जान्छ।
अनि त्यसले गर्दा चाहिँ अहिलेको जुन मोर्टालिटी हामी वीरगन्जमा देखिरहेछौँ, मान्छे जुन यो रोगले मरिरहेछन्, त्यो सबभन्दा मेन कारण चाहिँ त्यो छ।
त्यही हामी देखिरहेको छौँ। किनभने म्याक्सिमम् वीरगन्जमा मैले पनि देखेको अवस्था यही छ डाक्टर साहब कि जसरी कि कोभिडको पेसेन्ट घरमा हुनुहुन्छ भने उहाँहरूले घरमै ग्यास सिलिन्डर, अक्सिजन सिलिन्डर राख्नुभएको छ र साथै हाम्रो अक्सिजन कन्सन्ट्रेसन जुन भनेर आउँछ होइन, तपाईँहरूको यन्त्र जुन हुन्छ त्यो पनि राखेको अवस्था देखिएको छु र आफैले त्यसलाई म्यानेज गर्दै हुनुहुन्छ। यदि तपाईँको घरमा समुदायलाई भन्न चाहन्छु, हाम्रो टिमबाट पनि त्यस्तो अवस्था छ भने प्लिज डक्टरसँग परामर्श गर्नुहोस् वीरगन्जमा होइन। हामीसँग थुप्रै नै राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको सेवामा उपलब्ध हुनुहुन्छ 24 घन्टा। तपाईँहरू प्लिज उहाँहरूको कन्सर्नमा आउनुहोस्। सो डाक्टर साहब, अहिलेको अवस्था जसरी कि हामी कोभिडको बारेमा पुरा कुराकानी गऱ्यौँ र अहिलेको अवस्थामा के छ भने कि जहाँसम्म हाम्रो कुरा आयो भ्याक्सिनको, जसरी हामी भ्याक्सिनेसन गराइरहेछौँ नि त, जति पनि मेडिकल पर्सन हुनुहुन्छ तपाईँहरू जुन फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ, भ्याक्सिनेसन जुन हामी गराएको छौँ त्यो अहिले पनि धेरै मान्छेको माइन्डमा रुमर यो छ कि भ्याक्सिनेसन गरायो भने हामी बिमार पर्छौँ, बिरामी हुन्छौँ या डेथ पनि हुनसक्छ। यस्तो कुराहरूको पनि दिमागमा धेरैजनाको चलखेल छ। यसको बारेमा केही भन्नुहुन्छ डाक्टर साहब तपाईँ?
अब भ्याक्सिनेसन गर्दाखेरि हेर्नु, साधारण तपाईँलाई ज्वरो आउने होइन, जिउ दुख्ने 1-2 दिनसम्म त्यो हुन्छ, किनकि हामी बच्चामा पनि BCG vaccine लिँदाखेरि पनि हामीलाई ज्वरो आउने होइन, नआउने हुँदैन।
हजुर
तर के छ भने यसको सबभन्दा राम्रो पार्ट के छ भने यो भ्याक्सिन लगाइसकेपछि तपाईँलाई सेकेन्ड टाइम त्यो कोरोना यदि भइरहेछ भने एकदमै तपाईँलाई माइल्ड फर्मको कोरोना हुन्छ।
हजुर
त्यसले गर्दा कस्तो छ भने यो धेरै सिभियर निमोनिया भएर जुन जान जाने अवस्था छ त्यो चाहिँ अलिकता कम देखिएको छ जुन मान्छे भ्याक्सिनेसन गराएको छ। त्यही भएर म के हाम्रो जनमानसलाई के भन्न चाहन्छु भने यता यथार्थ कुरालाई बुझेर तपाईँहरूले सबैले सक्दो भ्याक्सिनेसन गराउनुहोस्।
हजुर हजुर
भ्याक्सिनेसन गरायो भने सायद यो कोरोना पनि भाग्छ र तपाईँलाई यदि कोरोना लाग्यो भने पनि कम कम फर्म सिभियर फर्मको लाग्छ। त्यसले गर्दा तपाईँलाई ज्यानलाई खतरा
माइल्ड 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 हुन्छ, प्रोबेबली माइल्डै हुन्छ।
माइल्ड। हजुर
सो डाक्टर साहब, एउटा अझै प्रश्न के छ भने कि सपोज स्टार्टिङमा हामीले अर्को जसरी कि यो भाइरसको दुईवटा डोज लिने हो नि त, हामी खासमा सब समुदायमा एकजनाले दुईवटा डोज लिने यो जुन हाम्रो चलन देखिरहेको छौँ यहाँ पनि पुरा वर्ल्ड वाइड दुईवटा सर्ट भन्नेपछि, सो एउटा सर्ट हामी कुनै अर्को कम्पनीको या अर्को दोस्रो सर्ट अर्को कम्पनीको लियो भने केही खासै फरक?
हजुर हजुर। अब दुइटैमा मोलिक्युल सेम छ होइन, दुइटै मोलिक्युल सेम छ, त्यसले गर्दा खासै हामीलाई फरक चाहिँ पर्दैन, दुइटै जुन पनि लिने हो भने
हजुर, दुईवटा लिँदा पनि केही फरक परेन। सो र डाक्टर साहब, अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर छौँ होइन, र कार्यक्रम अन्तिम अन्तिमतिर छौँ भने त्यो स्टार्ट केही प्रश्नहरू अझै मनमा जिज्ञासा छ, जुन त्यो एउटा कन्फ्युजन छ, त्यसलाई हजुर समक्षमा राख्न एकदमै कोसिस गरिरहेको छु।
परेन।
जसै कि डाक्टर साहब, हामीसँग भ्याक्सिनेसनको कुरा जहाँसम्म आयो होइन, जसरी कि भ्याक्सिनेसन अहिले हामी गरिरहेको छौँ, अहिले मेडिकल पर्सनहरू नेपालभरिमा जति पनि हुनुहुन्छ उहाँहरूलाई मेडिकल पर्सन र फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई दियौँ हामीले, नेपाल सरकारले दियो, जहाँ 50+ 60+ का मान्छेहरूलाई दियो। आउने 2 महिनामा तपाईँले के लागिरहेछ, कति पर्सेन्टसम्म हामी नेपालभरिको मान्छेलाई कति पर्सेन्टसम्म हामी भ्याक्सिनेट गरिसकेका हुन्छौँ?
अब कस्तो छ भने यो भ्याक्सिन हाम्रो देशमा बन्दैन, हामीले आइदर चाइना या इन्डियाबाट नै हामीले मगाएर आफ्नो जनतामा दिनुपर्ने हुन्छ होइन। अब हाम्रो जुन हिसाबको पोलिसी छ गभर्मेन्टको, त्यो हिसाबले त तपाईँको अहिलेको जुन सिनारियो हेर्ने हो भने कमसेकम 5 वर्ष लाग्छ पुरै नेपाललाई भ्याक्सिनेट गर्न।
डाक्टर साहब, जसरी कि अहिले अमेरिका जस्तो देश छैन, आफ्नो नागरिकहरूलाई यदि तपाईँ 16+ हुनुहुन्छ भने गएर भ्याक्सिन लगाउनुहोस् यस्तोसम्म खुलेर भनिसक्नुहुन्छ। तपाईँलाई हामी पर्सनली तपाईँलाई सोध्दैछौँ कि तपाईँलाई के लाग्छ कि आउने 2-3 महिनामा के नेपालको 60 या 50% जनसङ्ख्यालाई भ्याक्सिनेट गर्नुपर्ने अवस्था देखेको छ?
हामीले त जसरी आज तपाईँले 16 वर्षदेखि चाहिँ जुन अमेरिकाले गर्यो, हाम्रो देशमा इन्डियामा पनि त्यो भइरहेछ होइन।
हजुर
तर के छ भने आज चाहिँ आजको लेटेस्टै कुरा हो कि अब यो भ्याक्सिन चाहिँ तपाईँको 6 वर्षदेखि माथिको बच्चालाई पनि लगाउन मिल्ने भनेर अहिले त्यो स्टडीहरू भएर अब प्रोडक्सनको फेजमा छ। अब 3 महिनामा अब गभर्मेन्टले अब कस्तो ऱ्यापिडली काम गर्छ होइन, त्यसमा सबै भर पर्छ कि कति महिनाभित्रमा उनीहरूले आफ्नो जनतालाई चाहिँ भ्याक्सिनेट गर्न सक्छ।
ए ओके डाक्टर साहब, यो त भयो भ्याक्सिनको कुरा। अनि डाक्टर साहब, एउटा अझै लास्ट क्वेसन तपाईँसँग म राख्न चाहन्छु, त्यसपछि होइन तपाईँहरूमा होइन तपाईँले यति अमूल्य टाइम तपाईँ आफ्नो हामीलाई दिनुभएको छ, त्यसको लागि हृदयबाट धन्यवाद। एउटा लास्ट क्वेसन के छ भनेपछि सबभन्दा बढी रिस्कमा अहिले को छ? कति एजका मान्छेहरू अहिले रिस्कमा छन्?
अब यसपालिको सिनारी हेर्नुहुन्छ भने अब हाम्रो गभर्मेन्टको सिस्टमले तपाईँको सबैलाई ओल्ड एजलाई सबैलाई भ्याक्सिनेट गरियो होइन, त्यसले गर्दा पनि सायद यसपालि धेरै ओल्ड एज मान्छेहरूमा त्यति धेरै यो भाइरसको डेथ रेट देखिएको छैन होइन, किनकि उहाँहरू भ्याक्सिनेट भएको हुनाले अलिक सेफ हुनुभयो।
हजुर, असर देखिएन।
त्यसले गर्दा यसपालि चाहिँ बढी हामीले यङ मान्छेहरूमा नै यो देखिरहेछौँ। अब यो यङ मान्छेमा देखिने कारण पनि छ कि के कारण छ भने यङ मान्छेहरू हामी के छ भने अब छाती फुलाएर बजारमा यतिकै हिँड्ने कि अलिकता पनि प्रिकसन नलिने होइन, अनि एकदमै भिडभाड गर्ने माझमा जाने धेरै भएको हुनाले यसपालिको इफेक्ट चाहिँ बढी यङ मान्छेहरूमा देखिरहेको
हजुर हजुर, यङ मान्छेमा देखिरहेका छौँ हामी। हुन त पहिला पनि डाक्टर साहब यो यङ मान्छेमा इफेक्टिभ थियो, तर यो सिङ्गल म्युटेन्ट भएर पनि त्यति देखिएको थिएन सायद जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यसबारेमा?
छ। लास्ट टाइमको जुन हाम्रो भाइरस थियो त्यो त्यतिको तपाईँको एकदमै सिरियस रोग गर्ने खालको त्यति धेरै थिएन, हामीले हेर्दा पनि 1%मा थियो।
थिएन।
अब आजको दिनमा वीरगन्जमा त हाराहारीमा तपाईँको 10देखि 15वटा डेथ छ होइन, कहीँ रेकर्डेड कहीँ नरेकर्डेड गरेर।
हजुर,
त्यो सिनारी हेर्ने हो भने त लास्ट इयर त धेरै नै कम थियो नि त वीरगन्जको, यो वर्ष त दिनकै 15वटा छ होइन।
धेरै कम थियो।
र आउने दिनमा जसरी सिनारियो छ वीरगन्जको, अझ कति मान्छेले ज्यान गुमाउँछ त्यसको कुनै ग्यारेन्टी छैन होइन, त्यही भएर।
हजुर, ओके डाक्टर साहब, हजुरले एकदमै अमूल्य टाइम दिनुभएको छ हामीलाई, त्यसको लागि हृदयबाट धन्यवाद तपाईँलाई।
सदामजी, म तपाईँको एफएमबाट एउटा आग्रह गर्न पनि चाहन्छु।
हजुर भन्नुहोस् न।
जस्तै कि अहिले हामीले नि कोभिड हस्पिटल चलाइरहेछौँ होइन, र मलाई लाग्छ कि आजको दिनमा वीरगन्जको सबै हस्पिटलले कोभिड अस्पताल चलाइरहेछ होइन।
हजुर हजुर हजुर,
अब सबभन्दा ठुलो च्यालेन्ज जुन छ नि है सधैँ सबै अस्पतालको लागि बिरामीको उपचारमा, त्यो भनेको अक्सिजन होइन।
अक्सिजन सप्लाई। हजुर,
अब कहीँ न कहीँ के छ भने अक्सिजन सप्लाई जुन हाम्रो डिमान्ड छ अहिले यहाँ भएको कम्पनीहरूले फुलफिल गर्न सकिरहेको छैनन् होइन, केही कारण होला होइन, अब जे कारण भए पनि। मेरो चाहिँ वीरगन्जवासीसँग एउटा के आग्रह छ भने यदि तपाईँले आफ्नो घरमा सिलिन्डर ल्याएर जो गरेर त्यसलाई आफ्नो सेफ्टीको लागि राख्नु भएको छ भने त्यो नगरेर बरु त्यो चाहिँ तपाईँहरूले जुन अस्पतालमा बिरामी छ त्यसलाई प्रोभाइड गर्नुहोस्, ताकि बढीभन्दा बढी मान्छेको ज्यान हामी जोगाउन सकौँ।
जे कारण जोगाउन सकिन्छ। यसरी के हुन्छ डाक्टर साहब कि आफू घरमा राखेपछि त्यो जरुरी पर्छ पर्दैन त्यो पछिको कुरा हो, तर जुन नै तत्काल चाहिरहेको छ त्यसले पाउँदैन यो कुराहरू।
हो।
सो हामी पनि आग्रह गर्छौँ, यदि तपाईँ त्यसरी घरमा राख्नुभएको छ एउटा स्टकमा ग्यास सिलिन्डर राखे जस्तै, सो त्यस्तो नगरिदिनु होला। चाहेको अहिले मान्छे जो हुनुहुन्छ हस्पिटलमा उहाँहरूलाई अक्सिजनको अभाव भइरहेको छ, बिस्तारै हामी वीरगन्जमा पनि अक्सिजनको अभाव देखिरहेको छौँ। सो तपाईँ प्लिज जहाँबाट लिएर आउनुभएको छ त्यो कुराहरू त्यहाँ गएर डिपोजिट गरिदिनुहोस्, किनभने त्यो कसै न कसैको जान बचाइरहेको अवस्था त्यहाँ छ। सो डाक्टर साहब, जाँदा जाँदा हाम्रो समुदाय वीरगन्ज समुदायलाई दुई शब्द के भन्नुहुन्छ?
म आफ्नो वीरगन्जवासीलाई के भन्न चाहन्छु भने आउने 3 हप्तादेखि 4 हप्तासम्म हामी चाहिँ एकदमै कि घरमै बसौँ, केही पनि काम एकदमै जरुरी आइपऱ्यो भने सबै प्रिकसन लिएर सेनिटाइजेसनदेखि लिएर सोसल डिस्टेन्सिङदेखि लिएर मास्कदेखि लिएर यो सबैको प्रयोग गरेर मात्रै बाहिर निस्कौँ, नत्र त्यस्तो इमर्जेन्सी काम छैन भने घरमै बसौँ। किनकि यसपालिको कोरोना तपाईँलाई मात्रै चिकित्सा के रोगी मात्र होइन कि ज्यान समेत गइरहेछ। त्यही भएर यो कुरालाई हामीले मध्यनजर गरेर हाम्रो हस्पिटल र डक्टरहरूलाई पनि सहयोग गरिदिनु भनेर मेरो अनुरोध छ।
धन्यवाद डाक्टर साहब, हामीसँग कुराकानी क्रममा जोड दिनुभएकोमा तपाईँलाई एकदमै धन्यवाद छ सर।
Thank you sir.
र Welcome sir.
Thank you.
अब उहाँ हुनुहुन्थ्यो डाक्टर महेश्वर कुर्मी र निकै नै राम्रो सल्लाह दिनुभयो हामी सबैलाई। र हामीसँग जुड्नु भएकोमा उहाँलाई निकै नै धन्यवाद। र तपाईँहरू सबैलाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छु कि जे डाक्टर साहबहरूले हामीलाई अनुरोध गर्नुभएको छ त्यसलाई कृपया फलो गरिदिनु होला र सुन्दै गर्नुहोला डाक्टर क्लिनिक, जुन कि हरेक दिन आइतबारदेखि शुक्रबारसम्म राति 8:30 बजेदेखि 9 बजेसम्म आउँछ। र तपाईँहरू माझबाट मेरो नाम सद्दाम हुसेन र बिदा माग्ने पल आइसकेको छ र म तपाईँहरू माझबाट बिदा माग्नेछु। नमस्ते, शुभरात्रि।
Radio Sanvi 96.4.
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका अथवा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बेला।